आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मंसीर 10 गते निर्वाचन हुँदैछ। यो सामान्य निर्वाचन होइन। नेपालमा जनताले संविधान सभा मार्फत आफ्नो संविधान आफै बनाएपछिको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछिको यो पहिलो आम निर्वाचन हो। त्यसैले यो आम निर्वाचनपछि देशमा शान्ति र स्थायित्व कायम हुन्छ कि हुँदैन, मेलमिलाप कायम हुन्छ कि हुँदैन र त्यसको जगमा टेकेर लोकतन्त्रको रक्षा गर्दै देशलाई विकास र समृद्धिको दिशामा लान सकिन्छ कि सकिन्न, आजको मुद्दा यही हो। अर्थात् शान्ति र समृद्धि यो नै यो निर्वाचनको मुख्य मुद्दा हो। त्यसैले नयाँ शक्ति पार्टी नेपालको परिकल्पना हामीले त्यही अर्थमा गऱ्यौँ। हिजो हामीले लोकतन्त्र लामो सङ्घर्षपछि प्राप्त गरेर संस्थागत गऱ्यौँ। अबको हाम्रो कार्यभार भनेको देशलाई छोटो अवधिमा तीव्र आर्थिक विकास र समृद्धिमा लाने नै हो। त्यही लक्ष्यका साथ नयाँ शक्ति पार्टी नेपाल अहिले देशैभर प्राय सबै प्रतिनिधि सभाको सिटमा र प्रतिनिधि सभाको सिटमा उम्मेदवारी दिएको छ। म आफैले गोर्खा 2 नम्बर क्षेत्रबाट उम्मेदवारी दिएको छु। मलाई पुरा विश्वास छ यहाँले आफ्नो मतादेश मार्फत हामीलाई समृद्ध नयाँ नेपाल निर्माण गर्ने कार्यको नेतृत्व गर्ने जिम्मेवारी दिनुहुनेछ। यस सन्दर्भमा म सम्पूर्ण देशका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ शक्ति पार्टीको आँखा चिन्हमा मतदान गरेर, प्रत्यक्षमा र समानुपातिकमा दुवैमा मतदान गरेर हामीलाई विकास र समृद्धिको नेतृत्व गर्ने अभिभार दिनुहुनेछ। म विदेशमा रहनुभएका सम्पूर्ण युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, विकास र समृद्धिले मात्रै तपाईहरुलाई विदेशमा जानुपर्ने बाध्यताको अन्त्य गर्नेछ। हाम्रो सपना छ तपाईहरुलाई देशभित्रै सम्मानजनक रोजगारी मिलोस् र तपाईहरु सबै यहाँ आएर विकास र समृद्धिको साझेदार बन्न सक्नुहोस्। त्यसैले तपाईहरु संसारका जुनसुकै कुनामा भए पनि आफन्तहरूलाई, घर परिवारजनलाई फोन गरेर नयाँ शक्ति पार्टीको आँखा चिन्हमा मतदान गर्न आग्रह गर्नुहोस् र गोर्खाबाट विभिन्न ठाउँमा रहनुभएका गोर्खाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईहरु पनि यो मतदानको दिनमा गोर्खा आउनुहोस् र आफ्नो मत प्रकट गर्नुहोस्। हामीले गोर्खामा नयाँ शक्ति पार्टी र नेपाली काङ्ग्रेस बीचमा चुनावी तालमेल गरेका छौँ र यो हाम्रो लोकतान्त्रिक तालमेललाई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अन्य दलहरूले समर्थन गरेका छन्। त्यसैले म साझा उम्मेद्वारको तर्फबाट सम्पूर्ण नयाँ शक्ति पार्टी, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका सबै दलका साथीहरूलाई, सङ्घीय समाजवादी फोरम लगायतका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरुले ठूलो सङ्ख्यामा मतदानमा सहभागी बनेर हामीलाई विजयी गराउनुहोस् र समृद्ध गोर्खाको नेतृत्व गर्ने अभिभार दिनुहोस्। गोर्खाले हिजो भौगोलिक एकीकरण र लोकतान्त्रिकरणमा जुन योगदान गर्यो, अब विकास र समृद्धिको नेतृत्व गर्ने अभिभार पनि गोर्खाबाट हुन सक्छ। त्यस निम्ति सबैले हामीलाई जिताएर त्यो अभिभार पुरा गर्ने जिम्मेवारी दिनुहोस्। म सबैसँग आग्रह गर्छु, नयाँ शक्तिको आँखा चिन्हमा मतदान गरौँ, विकास र समृद्धिको मार्गमा अगाडि बढौँ, आँखा खोलौँ, आँखा चिन्हमा मतदान गरौँ। धन्यवाद।